हाई, नमस्कार एन्ड गुड इभिनिङ। यहाँहरूले देख्न सक्नुहुनेछ मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई यहाँ स्क्रिनमा स्क्रिनसट गरेर मैले केही सब्जेक्टको हेडलाइनहरू यहाँ तपाईँहरूलाई सेयर गरेको छु। तपाईँले यो गुगलमा गएर सर्च गर्नुभयो भने पाउनुहुनेछ है। र किटोजेनिक फुडको बारेमा तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, मैले स्क्रिनमा तपाईँहरूलाई देखाइरहेको छु। र किटोजेनिक फुड भनेको के हो र किटोजेनिक फुडले के फाइदा गर्छ भन्ने कुराहरू पनि तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने अवश्य तपाईँले पाउन सक्नुहुनेछ। र किटोजेनिक फुडको मिनिङ के हो भन्ने कुरा पनि तपाईँले पढ्न सक्नुहुनेछ। किटोजेनिक रेसिपी पनि तपाईँहरूले गुगलमा गएर सर्च गर्नुभयो भने पाउन सक्नुहुनेछ। र किटोजेनिक मिल प्लानको बारेमा पनि तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने एभ्रिथिङ पाउन सक्नुहुनेछ। त्यहाँबाट तपाईँले चाहिँ आफूले आफूलाई स्टडी गर्न सक्नुहुनेछ। र अवश्य पनि तपाईँले किटोजेनिक डाइट युज गर्नुभयो भने मैले अघि तपाईँहरूलाई सुरुमा भने जस्तै 30 दिनमा बिना औषधि तपाईँले सुगरबाट मुक्त हुन सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई भनेको छु। र त्यो एक्सपेरिमेन्ट मैले आफूले गरिसकेको हुनाले तपाईँहरूलाई मैले केही किटोजेनिक सलाद, चिकन, मिल यसको बारेमा तपाईँहरूलाई मैले केही स्क्रिनसटहरू देखाइरहेको छु। यहाँहरूले ध्यानपूर्वक त्यसलाई हेरेर त्यसपछि सो सब्जेक्टलाई तपाईँले क्लिक गरेर गुगलमा गएर तपाईँले त्यसलाई सर्च गरेर हेर्नुभयो र स्टडी गर्नुभयो भने अवश्य पनि तपाईँलाई बेनिफिट मिल्नेछ। र किटोजेनिक बटर बर्गर तपाईँहरूले यो पनि गुगलमा गएर सर्च गरेर हेर्नुहोस्, कसलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ। यसको स्पेसलिटी भनेको तपाईँले देख्न सक्नुहुनेछ, यो बर्गरलाई रापिङ चाहिँ यहाँनिर ब्रेडले रापिङ गरिएको छैन, यसलाई लेटुसले रापिङ गरिएको छ। र अब तपाईँले देख्न सक्नुहुन्छ स्यान्डविच यहाँनिर बनेको छ, चिकन विथ एभ्रिथिङ यहाँनिर प्रयोग गरिएको छ। तर यसलाई स्पेसली रापिङ चाहिँ ब्रेडले गरिएको छैन। ब्रेडले रापिङ गरियो भने त्यसमा कार्बोहाइड्रेट हुने भयो, त्यसले गर्दा यहाँनिर यसलाई लेटुसले रापिङ गरिएको छ, which is very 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 healthy. And यो फुड तपाईँले प्रयोग एकचोटि मात्रै गर्नुभयो भने तपाईँले लगातार यो फुड कन्टिन्युस प्रयोग गर्नुहुनेछ र 30 दिनदेखि 90 दिनसम्म कन्टिन्युस तपाईँले किटोजेनिक फुड तपाईँले प्रयोग गर्नुभयो र तपाईँले आफ्नो फुडमा चाहिँ आफ्नो कार्बोहाइड्रेट कन्टेन्टलाई एकदमै मिनिमम राखेर दिनमा तपाईँले कार्बोहाइड्रेट एकदमै कम गर्नुभयो र हाई फ्याट लो प्रोटिन गरेर तपाईँले डाइट फलो गर्नुभयो भने तपाईँलाई बेनिफिट मिल्नेछ। र तपाईँ सुगर मात्रै नभएर तपाईँ सुगर, प्रेसर, थाइरोइड्स धेरै धेरै यस्ता रोगहरूबाट तपाईँ चाहिँ मुक्त हुन सक्नुहुनेछ। र फुडले नै हामीलाई एकदमै रोगबाट मुक्त बनाउँछ र औषधि बिना हामी फुड प्रयोग गरेर पनि हामी चाहिँ हेल्दी बन्न सक्छौँ भन्ने एउटा इक्जाम्पलमा आफूले एक्सपेरिमेन्ट गरिसकेको भएर यो मैले प्रयोग गरेका फुडहरू केही भिडियो र केही फोटो स्क्रिनसटहरू यहाँहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु र देख्न सक्नुहुनेछ। यहाँहरूले अघि मैले यहाँहरूलाई इन्फर्मेसन गरे जस्तै सब्जेक्टहरू मैले जुन एउटा स्क्रिनसट गरेर दिएको छु त्यो सब्जेक्टहरूलाई तपाईँहरूले गुगलमा गएर सर्च गरेर हेर्नुहोस् र यी फुडहरू कसरी बनाउने भन्ने कुराहरू पनि तपाईँहरूलाई भोलि म समय मिलेको खण्डमा म पार्ट बाई पार्ट भिडियोहरू बनाएर यहाँहरूलाई म देखाउने छु। र मैले प्रयोग गरेका यो स्पेसली किटोजेनिक डाइट फुड यहाँहरूलाई मैले आज प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो यो फुडको बारेमा, यो भिडियोको बारेमा तपाईँहरूलाई फेरि पनि म भिडियो बनाउने छु। तपाईँहरूलाई कस्तो टाइपको भिडियो बनाउनु पर्छ तपाईँहरूले मलाई तल कमेन्टमा गएर लेखेर पठाउनु होला। म आफू स्टडी गरेर आफूले बुझेर त्यसलाई हेरेर त्यसपछि यहाँहरूलाई म आफूले जानेका कुराहरू जानकारी गराउनेछु र कमेन्ट गर्नुहोला। यहाँहरूको कमेन्टको म आशा राख्दछु र साथै मेरो यो च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला आउने दिनहरूमा, ताकि मैले नयाँ नयाँ भिडियोहरू बनाएर यहाँहरू समक्ष ल्याउन सकौँ। हस्त बाबाई, नमस्ते यहाँहरू सबैलाई।